बैंकहरूको औसत बेस रेट 5% तल झरेको छ। निक्षेपको ब्याजदर घटाउँदै आइरहेका बैंकहरूको खर्च घट्दा बेस रेट भने सस्तिँदै आइरहेको हो। बेस रेट कम हुनु भनेको ऋणको ब्याज सस्तिनु हो। बेस रेट भनेको बैंकको कोष लागत हो। बैंक सञ्चालन गर्दा लाग्ने खर्च, निक्षेपकर्तालाई तिर्नुपर्ने ब्याज खर्च र सिआरआर र एसएलआर कायम गरे बापत लाग्ने जति पनि अपर्च्युनिटी कस्ट हुन्छ, यो सबै खर्चको औसत लागत नै बैंकको लागि बेस रेट हो। बेस रेटमा बैंकहरूले प्रिमियम थपेर कर्जा दिने गर्दछन्। बेस रेटभन्दा तल भने बैंकहरूले कर्जा दिन पाउँदैनन्। आज हामी कुन वाणिज्य बैंकको बेस रेट के कति छ एक एक गरी चर्चा गर्नेछौँ। राष्ट्रिय वाणिज्य बैंकको बेस रेट सबैभन्दा कम 4.17% रहेको छ। त्यसैगरी स्ट्यान्डर्ड चार्टर बैंकको बेस रेट भने 4.17% देखिन्छ। एभरेस्ट बैंकको बेस रेट 4.32% छ। नबिल बैंकको 4.44% रहेको छ। नेपाल बैंकको बेस रेट 4.50% रहेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 4.64% बेस रेट रहेको छ। ग्लोबल आइएमई बैंकको 4.75% बेस रेट रहेको छ। कृषि विकास बैंकको 4.79% बेस रेट रहेको छ भने सानिमा बैंकको 4.92% बेस रेट रहेको छ। माछापुच्छ्रे बैंकको 5.05%, सिद्धार्थ बैंकको 5.505%, प्राइम बैंकको 5.07%, परू बैंकको 5.02%, लक्ष्मी सनराइज बैंकको 5.11%, एनएमबी बैंकको 5.11%, सिटिजन्स बैंकको 5.12%, कुमारी बैंकको 5.17%, नेपाल एसबिआई बैंकको 5.21%, हिमालयन बैंकको 5.31% र एनआइसी एसिया बैंकको भने 5.91% बेस रेट रहेको छ। पछिल्लो समय बैंकमा निरन्तर तरलता थुप्रिँदै गएको, रेमिटान्स आप्रवाह बढिरहेकाले चाहिँ बैंकिङ प्रणालीमा चाहिँ तरलता थुप्रिएको छ। कर्जाको माग भने एकदमै कमजोर छ, जसकारण बैंकहरूले आफ्नो कोष लागत घटाउन निक्षेपको ब्याजदर घटाउँदै आइरहेका छन्। निक्षेपको ब्याजदर घटाउँदै आउँदाखेरि चाहिँ उनीहरूको चाहिँ ब्याज खर्च, निक्षेपकर्तालाई तिर्नुपर्ने ब्याज खर्च चाहिँ कम भई उनीहरूको कोष लागत घटिरहेको छ। सोही कोष लागत कम हुँदा चाहिँ बेस रेट घटिरहेको। बेस रेट घट्नु भनेको चाहिँ ऋण सस्तो हुनु हो। पछिल्लो समय ऋणको औसत ब्याजदर नै 6.5%को हाराहारीमा आएको छ। 5% तल कर्जाको औसत ब्याजदर 6.5% हुँदा पनि यति बेला ऋणीहरूले पनि बैंक तथा वित्तीय संस्थामा चाहिँ अझै पनि कर्जा लिने क्रम भने खासै त्यस्तो उत्साहजनक देखिँदैन। ब्याजदरले खासै कर्जाको डिमान्ड चाहिँ बढाउन सकेको भन्ने देखिँदैन।